भएको थियो, जसमा चाहिँ विमल गुरुङले दार्जिलिङबाट अनि विनय खेमाबाट चाहिँ खरसाङ अनि कालिम्पोङबाट चाहिँ आफ्नो आफ्नो क्यान्डिडेट दिने, मिलेर दिने, यस बारेमा के छ तपाईँको भनाइ?
मलाई जहाँसम्म लाग्छ तपाईँलाई पार्टीको पक्षबाट मैले विगत त्यसकै इमिडिएटली रिटन स्टेटमेन्ट जारी गरेर त्यो हुन नसक्ने कुराहरू अफवाह मात्र हो भनेर मैले खण्डन गरिसकेको जस्तो मलाई लाग्छ है। अनि यस्तो अफवाहको पछाडि तपाईँहरू पनि लाग्नु भएन। जुन समाचारको तथ्य हुँदैन, जुन समाचार कसैलाई उद्धृत नगरी छापिएको हुन्छ, यस्तो भ्रमिक समाचार यो पहाडको यो सुध्रिँदै गरेको वातावरणलाई बिगार्ने यो षड्यन्त्रकारीहरूको एउटा षड्यन्त्र मात्र हो। यो हुन नसक्ने यो असम्भव कुरा हो। अनि मैले त्यसलाई तपाईँहरूलाई अस्ति नै खण्डन गरिसकेको छु।
अझै भाइ, गत केही दिन पहिलादेखि पहाडमा दार्जिलिङ विधानसभा सिटबाट तपाईँको नाम चर्चामा आइरहेछ, यो कहाँसम्म साँचो कुरो?
यो तपाईँको मनको कुरा हो।
मेरो मनको कुरा, जनताको मनको कुरो होइन।
हजुर, यो जनताको जनमुक्ति मोर्चा चुनाव बारेमा सोचेको छैन। अहिले हामी त उता राष्ट्रिय सङ्गोष्ठीहरू पनि गरी हिँड्दैछौँ। अहिले दाजु, यो सब ढाँटको बजारमा सब ढटवारेहरू मात्रै भेला भएको बेलामा गोर्खा जनमुक्ति मोर्चाले चुनाव विषयमा भन्दा पनि अहिले हामी मुद्दालाई, जुन हामीले मुद्दा लिएर अगाडि बढिरहेछौँ, तपाईँहरूले देख्नुमा हामी आसाम गएर आयौँ, सारा भारतीय स्तरमा एउटा कन्सेन्सस बनाउने हामी प्रयास गरिरहेछौँ। अनि जसरी हुन्छ नढाँटिकन नयाँ सोच नयाँ विचारको उपलब्धि भनेको है जनतालाई नढाँट्नु हो। अनि नढाँटिकन हामी सत्य कुरा राखेर हामी त्यो मुहिममा छौँ। यो तपाईँको मनमा उब्जेको कुराहरू हो, तपाईँकै सपनाहरू मात्र हो।
अच्छा भाइ, यो जो तपाईँहरूको यो मुद्दा छ, गत केही दिन पहिला आसाममा एउटा सेमिनार भएको थियो, त्यहाँ तपाईँहरू स्वयं जानुभएको थियो। यो मुद्दा लिएर आसाममा कतिको त्यहाँको मान्छेहरू तयार भयो?
तपाईँहरूले देखिहाल्नुभयो, आसाम गोर्खा सम्मेलनका कार्यकारी अध्यक्ष कृष्ण भुजेलज्यूले त आफ्नो वक्तव्यमै समर्थन गर्नुभयो। उहाँलाई त्यति सम्म भन्नुभयो कि जुन चाहिँ यो भाइ नाइन भन्ने जम्मा नर्थ इस्टको पूर्व उत्तरको सातवटा जिल्ला, सातवटा राज्य अनि सिक्किम लगायत बिचको ग्यापिङ जहाँ जहाँ गोर्खा बाहुल क्षेत्र छ हाम्रो, यो 651 किलोमिटर सुनकोसदेखि लिएर तपाईँको यहाँ यो सिलगढी तलसम्म सिक्किमसम्म, यो सम्पूर्ण क्षेत्रलाई उत्तर पूर्व राज्यमा नै गाभ्नु, मतलब नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भन्ने उहाँहरूको हाम्रो पहिल्यैदेखिको अवधारणा हो भन्ने उहाँहरूको टेक थियो। सँगसँगै उहाँहरूले जति पनि त्यहाँ थिए सबैले नै गएर जुन सर्वभारतीय स्तरकै गोर्खाहरूको निम्ति जुन चिनारीको हाम्रो कुरा छ, त्यो चाहिँ जुन वर्तमान गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ अवधारणा राखेको छ, जुन चाहिँ एउटा टेक लिएको छ, यसमा चाहिँ काहीँ न काहीँ यो एकदमै समय सापेक्ष हो। अनि यसमा हामी विस्तृत रूपमा काम गर्न सक्छौँ। अनि यसमा उहाँहरूले समर्थन व्यक्तिगत तौरमा भेटेर पनि अनि सभामा पनि उहाँहरूले जनाएका छन्। अनि हामीलाई लाग्छ जुन चाहिँ हाम्रो आसाम भ्रमण थियो एकदमै त्यो फलदायक थियो।
अच्छा, यो जो तपाईँहरूको यो जो मुद्दा छ, यो एसेम्ब्ली, गोर्खा एसेम्ब्ली बनाउनु जो कुरा छ, अच्छा यो एसेम्ब्ली चाहिँ कहाँ हुनुपर्ने? आसाममै, यो दार्जिलिङमा, सिक्किममा, देहरादुन कहाँ हुनुपर्ने?
यो कुनै यसको जोग्राफिकल लोकेसन हुँदैन। यसको हाम्रो धारणा हो भारत सरकारको कुनै पनि एउटा मन्त्रालय अधीनमा, कुनै पनि मन्त्रालयको त्यसमा प्रारूपमा हामी काम गरिरहेको छौँ संवैधानिक विशेषज्ञहरूलाई लिएर। यो त हामीले एउटा प्रपोजल फ्याँकिदिएको हो। यो प्रपोजलमाथि संवैधानिक एक्सपर्ट्सहरू, बुद्धिजीवीहरू, अनि यो कस्तो भन्दाखेरि अहिलेसम्म गोर्खाको मुद्दा चाहिँ एउटा पार्टीले एउटा कुरा भन्यो, एउटा नेताले एउटा टेक दियो, त्यो टेकमाथि सबै भेडा बाख्रा जस्तो पछाडि लाग्यो। तर हाम्रो योपालिको भनाइ चाहिँ हामीले एउटा विचार फ्याँकिदिएको छौँ। त्यो विचारलाई बौद्धिक जमात, कन्स्टिट्युसनल एक्सपर्ट्स, प्रोफेसनल जो हुनुहुन्छ संविधान विज्ञहरू, उहाँहरूलाई सबैलाई लिएर हाम्रो विचारमाथि एउटा लिगल एउटा प्रारूप दिएर कानुन एउटा के के हुनसक्छ त्यो कुराहरू दिएर हामी एउटा अप्रोच गर्ने गभर्मेन्टलाई, र यसमाथि काम भइरहेको छ। र हाम्रो बोक्रा मतलब यो यसको आउटलाइन एउटा पेरिफेरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब एउटा आउटलाइन भन्नुपर्दा चाहिँ भारत सरकारको कुनै एउटा मन्त्रालयको अधीनमा, कुनै पनि एउटा मन्त्रालयको अधीनमा चाहिँ यो एउटा एसेम्ब्ली गठन होस् होइन, जसको सर्वभारतीय स्तरमा निर्वाचित प्रतिनिधिहरू आउन् होइन। मतलब मैले यो फ्लोटिङ एसेम्ब्ली एउटा, मैले बुझ्नुहोस्, एउटा फ्लोटिङ एसेम्ब्ली हो यो। कुनै यसको यो फिक्स यो ठाउँमा आसाममा दिल्लीमा भन्ने होइन, एउटा फ्लोटिङ एसेम्ब्ली हो। त्यसो कहीँ न कहीँ एउटा अफिस एसेम्ब्ली, त्यो एउटा इन्फ्रास्ट्रक्चर एडमिनिस्ट्रेटिभ बिल्डिङ हुन्छ, तर जोग्राफिकल यसको ब्यारियर चाहिँ छैन।
त्यसो भए यो यस्तै खालको मुद्दाहरू गत केही वर्ष अघि जेएनएलएफले पनि थुप्रोपल्ट उठाएको थियो।
कस्तो खालको मुद्दा?
हजुर, जस्तो अब यो 1950को सन्धि।
कुरा चाहिँ मुद्दा त 1907देखि धेरै मुद्दाहरू उठेको हुन् है। आएर तपाईँको अखिल भारतीय गोर्खा लिगको समयदेखि मुद्दाहरू उठ्दै आएकै हो। वामफ्रन्टको समयमा अटोनोमस फुल अटोनोमी भन्ने कुराहरू पनि उठेको हो, मुद्दा उठे। तर कुरा चाहिँ के भयो भन्दाखेरि जब जब पनि मुद्दा उठ्यो, उठिसकेपछि नेतृत्वले चुनावमा गएर त्यो मुद्दा चाहिँ चुनाव समक्ष चुनाव जित्ने एउटा हतियार मात्र भयो।
र नयाँ सोच, नयाँ विचार तपाईँले हाम्रो उपलब्धि हेर्नुहोस्। तपाईँले हामीले एउटा स्पष्ट अडान राखेको थियौँ, गोर्खाल्यान्ड आमालाई भोटको व्यापारमा निलाम गर्नु हुँदैन, गोर्खाल्यान्डलाई भोटदेखि अलग्गै राख्नुपर्छ भन्ने त्यो अहिले अवधारणा इस्टाब्लिस हुँदैछ अहिले हेर्नुहोस्। त्यसरी जब यो हामीले नयाँ मुद्दा उठायौँ, यसमा हामीले मुद्दा उठाउनुभन्दा पहिले हामीले भनिदियौँ, जसले मुद्दा उठाउँदैछन् गोर्खा जनमुक्ति मोर्चा, जनताको जनमुक्ति मोर्चाको अध्यक्ष, केन्द्रीय अध्यक्ष, उहाँले पहिल्यै भन्नुभयो म चुनावदेखि बाहिर, किनभने म चुनावमा अल्मलिएँ भने यो मुद्दा पनि चुनावमा साटी खाने यो चिज हुन्छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो म सर्वभारतीय स्तरको गोर्खाहरूको निम्ति चिनारी, संवैधानिक न्याय, राजनैतिक अधिकार, हक र अधिकारको निम्ति म एउटा लडाइँ लड्छु र यसको निम्ति म अलग्गै चुनावदेखि बाहिर बस्छु। अनि उहाँ यसमा लागि पर्नु भनिसकेपछि पहिलाको विगतमा जति मुद्दाहरू उठ्यो त्यो मुद्दा भोटको बजारमा व्यापारको निम्ति उठेको मात्र थियो भन्ने अहिले प्रमाण भयो। तर यो जुन चाहिँ मुद्दा छ यो साँच्ची नै एउटा आफ्नो राजनैतिक जीवनमा त्याग 4-5 खेप आफ्नो त्यागको उदाहरण दिइसक्ने विनय तामाङले उठाएको मुद्दा हो। अनि योपालि पनि एउटा राजनैतिक नेताले म चुनाव नै अब उसो मरणोपरान्त म चुनाव नै लड्दिनँ भनिसकेपछि उहाँले एउटा ठुलो अर्को सेक्रिफाइस गरेको, त्यसले गर्दाखेरि आफूले त्याग गरेर उठाइसकेपछि म तपाईँले आश्वस्त बस्नुहोस्, यो मुद्दा फत्ते हुनको निम्ति उठेको।
अच्छा, यो मुद्दालाई जानकारी गराउन, सेन्ट्रल गभर्मेन्टलाई जानकारी गराउन तपाईँहरू कहिले दिल्ली प्रस्थान गर्नुभयो?
अनि यो त हेर्नुहोस्, अब दिल्ली गएर फोटो खिच्नु ठुलो कुरा होइन, कङ्क्रिट प्रपोजल लिएर एउटा कन्सेन्सस बनाएर प्याकेज बनाएर चाहिँ त्यो त्यहाँनिर प्लेस गर्नु चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि यसमा काम भइरहेको छ है, अतालिहाल्नु भएन।
अच्छा, यो विषय लिएर तपाईँले
अब यो हेर्नुहोस् है, यो अब चुनावको लागि भए चाहिँ तातै खाउँ जलिमलौँ छिटो छिटो गरेर तल लिएर गएर फोटो खिचिहाल्नुपर्छ भन्नु, यो त हामी त फत्ते गर्नेमा छौँ नि। त्यसले गर्दाखेरि समय लिन्छौँ, कन्सेन्सस बिल्डअप हुन्छ, सायद भावी कार्यक्रमहरू अध्यक्षले घोषणा गर्नुहुन्छ, त्यसले त्यस पछाडि हामी एउटा कन्सेन्सस बिल्डअप गरेर कङ्क्रिट प्रपोजल लिएर अवश्य हामी जसले दिन्छ उहाँ समक्ष जानै पऱ्यो नि।
अच्छा, यो विषयले के तपाईँहरूले सेन्ट्रल गभर्मेन्टलाई पत्रचार पनि गर्नुभएको छैन अहिले?
अहिलेसम्म के पनि भएको छैन। अहिलेसम्म एउटा यो अहिले प्रेसर ट्याक्टिक्स हुँदैछ, जस्तै तपाईँको प्रेसर ट्याक्टिक्स एउटा जनसभाबाट आन्दोलनको सुरुवात, मतलब एउटा पार्टीको पक्ष राखियो ठुलो जनसमावेशबाट, त्यस पछाडि अब अहिले हाम्रो एक्टिभिटिज हुँदैछ फिल्डमा है, र कङ्क्रिट प्रपोजल भइसकेपछि, किनभने यस्तो नि त अहिले त हामी त एउटा प्रारूप एउटा डिस्कसनको ठाउँमा छ नि त, यो कम्प्लिट प्याकेज भएर लिएर जानु पर्ने, त्यसले गर्दाखेरि यो अहिले स्टेजमा छ, यो फर्स्ट स्टेजमा छ।
खालि यो कुरा मात्रै चल्दैछ। अच्छा भाइ, एउटा कुरो जस्तो अब त्यो दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन 86देखि हुँदै आयो र आजसम्मको जो आन्दोलनलाई हेऱ्यौँ भने हामी यो आन्दोलनलाई भन्दा पनि बेसी एक अर्कालाई तानातान गरेको हामी देख्न पाउँछौँ। अनि यो एउटा जो तपाईँको यो गोर्खा एसेम्ब्ली छ, यो त एउटा भारतव्यापी एउटा विषय भयो, र यसलाई तपाईँहरूले कस्तो प्रकारले चाहिँ समेट्नुहुन्छ?
होइन,
किन एउटा सानो ठाउँको आन्दोलनमा पनि एउटा मेलमिलाप भएको हामी देख्न पाउँदैनौँ भने एउटा राष्ट्रव्यापी जो कुरा छ,
तपाईँलाई भन्न चाहन्छु हेर्नुहोस्, त्यसको मूल जड के हो? सानो ठाउँमा झरेझेउ जस्तो राजनीतिक पार्टीहरू छन् तर आपसमा मेलमिलाप छैन एउटा मुद्दाको लागि। त्यसको कारण चाहिँ के हो भन्दाखेरि सबैले त्यो मुद्दालाई चाहिँ भोटको व्यापार बजारमा व्यापार निलाम गरेर भोट पाउने एउटा माध्यम मात्र बनाएको छन्। त्यसले गर्दाखेरि म उसँग मिलेँ, ऊ मसँग मिल्यो भने त भोट पाउँदैन, कुरा बुझ्नु हुँदैछ नि। त्यसले गर्दा त भनेको हामीले हाम्रो नेता चाहिँ भोटमा नजाने, मुद्दा लिएर अगाडि बढ्ने। अब यसमा समर्थनहरू आउनु थाल्यो, कतिजना अराजनैतिक बौद्धिक जमातबाट पनि समर्थन आउनु थाल्यो है। आज भारतभरि छरेको कतिजना सङ्गठनहरू हामीसँग बात मार्ने एउटा खबरहरू आउँदैछ। भनिसकेपछि जुन मेन छ यहाँको मेलमिलाप नहुनुको कारण चाहिँ भोटको बजारमा मुद्दाको निलामी हो। अनि हाम्रो अवधारणा छ, क्लियर छ, हाम्रो स्पष्ट अडान छ, गोर्खाल्यान्डलाई भोटको व्यापारमा नउतार, अन्त मात्रै सामूहिक नेतृत्वको त्यो जुन चाहिँ कल्पना पूर्ण हुन्छ। यसरी यो जुन चाहिँ मुद्दा सर्वभारतीय स्तरको गोर्खाको चिनारीको मुद्दा जुन हामी भन्दैछौँ, यो पनि भोटको बजारमा व्यापार गर्नु भने अलग्गै निकाल्नुपर्छ। त्यसको लागि नै जसले मुद्दा उठाउँदैछ ऊ भोटमा जान्न भनिसकेपछि कुरा यहाँ स्पष्ट छ। र जुन तपाईँले मेलमिलाप कुरा गर्नुहुँदैछ, आसामको आफ्नो सम्भाषणमा विनय तामाङजीले भन्नुभयो सर्वभारतीय स्तरको गोर्खाहरूको नेतृत्व एक हुने समय आएको छ, सर्वभारतीय स्तरको गोर्खा जातिको सोच एक हुने बेला भएको छ। अनि जबसम्म हामी यो एक हुँदैनौँ तबसम्म हामी कहीँ पनि पुग्दैनौँ भनेर उहाँले भनिसक्नुभयो। अर्को कुरा पनि भन्नुभयो कि मैले चुनावबाट अलग्गै निक्लिएको कारण चाहिँ, लड्दिनँ भन्ने कारण चाहिँ कसैलाई पनि उहाँसँग जानु, उहाँसँग भेट्नु, बात मार्नु सङ्कोच नहोस्, किनभने उहाँ चुनावै नलडिसकेपछि त एउटा सिम्पल एउटा लिडर मात्रै भएर बसिसकेपछि त सबै जानु पाएन, किनभने त्यसो गर्दाखेरि कसैको भोट ब्याङ्कमा इफेक्ट पनि नपर्ने। र त्यहाँबाट यो अवधारणा छ, हेर्नुहोस्, यो एकदमै सोचेर
भाइ पार्टी अध्यक्ष मात्रै चुनावमा नजाने हो कि या पार्टी अध्यक्ष चाहिँ नजाने?
राजनैतिक पार्टी भइसकेपछि गणतान्त्रिक देशमा, प्रजातान्त्रिक देशमा राजनीतिक पार्टी भइसकेपछि हामीले त्यो प्रजातन्त्रको जुन चाहिँ फेस्टिभल भन्छौँ चुनाव, त्यो जानैपर्छ हामी।
भन्नु मतलब यो बङ्गाल विधानसभा चुनावमा तपाईँहरू जानुहुन्छ?
सबैमा जानुपर्छ चुनावमा।
पहाडको 3वटा सिटमा क्यान्डिडेट दिनुहुन्छ?
जनमुक्ति मोर्चाले पहिल्यैदेखि भनिसकेको छौँ हामी चुनाव जानैपर्छ, जानैपर्छ। किनभने यो त गणतन्त्रमा त अब हामी जस्तो नयाँ सोच, नयाँ विचार, जनतालाई नढाँट्ने, गोर्खाल्यान्ड आमालाई भोटको बजारमा निलाम नगर भन्ने सोच भएको, भोट हार्छौँ भनेर त्यो कुनै मुद्दा उठ्दाखेरि भोट हार्छौँ हामी भन्दा पनि तर जनताको लागि हित हो भने चाहिँ हामी बोल्ने र यो किसिमको स्पष्टवादी विचार भएको पार्टी नै चाहिँ भोटमा गएन भने त यहाँ त अन्त लथालिङ्गै हुन्छ नि है। यहाँ त ढाँटवारे, यो के अरे बाहिरबाट मान्छे ल्याउँदै उठाउने, यहाँ ढाँट्ने, यहाँनिर जनतालाई आँखामा धुलो हालिराख्ने, राजनैतिक परिवर्तनमा विश्वास गर्नेहरूले जित्छ यहाँ त।
भन्नुको मतलब न स्पष्ट भन्नुपर्दाखेरि पार्टी अध्यक्ष भोटमा नउठे तापनि तपाईँहरूको पार्टीले चुनावमा हिस्सा लिन्छ। अनि त्यो विषयले के अहिले मन्थन चल्दैछ?
मैले भनिहालेँ नि, अहिले हाम्रो त मुद्दा पनि पो छ मन्थन त, तपाईँ देखिरहनु भएको छ त। अहिले त सेमिनारहरू भयो, विचार गोष्ठीहरू भइरहेको छ।
चुनावप्रति मन्थन छैन, चुनावप्रति मन्थन छैन।
भारतीय गोर्खाहरूको संवैधानिक राजनैतिक अधिकारको निम्ति अनि राष्ट्र चिनारीको निम्ति हाम्रो त सङ्घर्षहरू भइरहेको छ। अब 11 तारिक गाडीधुरामा छ भोलि, 18 तारिक दार्जिलिङमा छ, भोलि गाडीधुरामा छ खरसाङलाई लिएर, 11 तारिक खरसाङ र मिरिकलाई लिएर, 18 तारिक दार्जिलिङमा छ। अनि त्यस पछाडि हामी अब कता अझै अरू सेमिनारहरू पनि सोचिरहेको छौँ, जुन चाहिँ सायद पार्टी अध्यक्षले चाँडै नै तपाईँहरूलाई भन्नुहुन्छ। र हामी त यता मुद्दापट्टि छौँ, किनभने हेर्नुहोस्, गोर्खा जातिको, गोर्खा जनमुक्ति मोर्चाको आफ्नो कोर आइडियोलोजी, आफ्नो सिद्धान्त नै भारतीय गोर्खाहरूको निम्ति मैले भनिहालेँ, हामीले भनिहाल्यौँ, संवैधानिक राजनैतिक अनि राजनैतिक न्याय अनि राष्ट्रिय चिनारीमाथि चाहिँ हामी काम गर्ने पार्टी हो। त्यो चाहिँ हाम्रो मेन मुद्दा र मेन हाम्रो काम चाहिँ त्यो हो, मेन पार्टीको उद्देश्य चाहिँ त्यो हो। तर यो बाटोमा अब गणतान्त्रिक देशमा, प्रजातान्त्रिक देशमा चुनाव आउँछ, त्यसमा लड्नु पनि फेरि राजनैतिक धर्म हो हाम्रो। त्यसले गर्दाखेरि तर यसको मतलब यो होइन कि डल्लै टाकटुक ढाँटेर मान्छेलाई छलेर लन्डाएर झुक्काएर त्यो भोट मात्रै चाहिँ जितिसकेर चाहिँ शान्तिले बस्नु चाहिँ हाम्रो होइन। हामी हार्दा पनि जनताको लागि यो 2.5 वर्ष काम गरेको हो, जनताको जनमुक्ति मोर्चा हो, जहिले पनि यो जनतामुखी हो, जति मुद्दा छ यो जनताको मुद्दा हो। अनि चुनाव पनि हामी जनताको निम्ति, यहाँको क्षेत्रीयता बचाउनको निम्ति, यहाँको ठुल्ठुलो घन्टाको राजनैतिक दलहरूले यहाँको हामीले पाइरहेको राजनैतिक आइडेन्टिटी बचाउनुको निम्ति, यहाँको क्षेत्रीयता, यहाँको क्षेत्रीय आकाङ्क्षा, दार्जिलिङको गरिमा र दार्जिलिङको स्वाभिमान बचाउनु निम्ति हामी चुनाव जान्छौँ।